न धरती टेक्छन् न जुन छुन्छन्, पढाइमा त पास होलान् तर जीवनमा फेल हुन्छन्। पढाइ र जीवन दुईटै ठाउँमा पास हुनका लागि हामीले राम्रो शिक्षा दियौँ। के भने नेपाल, नेपाली संस्कृति परम्परा र आफ्नो जाति र नानीहरूलाई बचाइराख्ने भने यो पुरानो शैलीको शिक्षा हुँदैन। यसरी हप्काएर दब्काएर कुटेर होइन। यस्तो शिक्षाले त यी बच्चाहरूले के पनि गर्न सक्दैनन्। यदि हामीले हप्काएर तर्साएर यिनीहरूलाई बढाउन खोज्यौँ, पढाउन खोज्यौँ, आफू पकडमा राख्न खोज्यौँ भने यिनीहरू न धरती टेक्न सक्छन् न जुन छुन सक्छन्। Mind to shut up your थुतुनो please. यसरी प्रेमले भन्नु पर्यो। बच्चालाई हप्काउने होइन, यो कानमा सुनिरहेछन् तेरो निकाल, यो होइन। सानो छोरी, would you mind to out your कान्ठोसे please? बच्चा हिँडिरहेछ, डिस्टर्ब हुन्छ नि, ए बस तेरो पड्काइदिनु। यो भएन है, यो भएन। हामी 21औं शताब्दीमा छौँ, वैज्ञानिक शिक्षा चाहियो। ए, बस, यो भन्ने होइन, प्रेमले भन्ने। कान्छु, would you mind to थचारिङ your बैठक प्लिज? हामी ठुला ठुला कुरा गर्छौँ, तर हाम्रा प्रत्येक दैनन्दिनका समस्याहरू, आफ्ना घर परिवारका कुराहरू हामी बिर्सिरहेको हुन्छौँ। बच्चालाई हामी सानैदेखि अझै पनि म देख्छु, हाम्रो नेपाली संस्कार राम्रो त सिक्नु, नराम्रो चाहिँ बोक्नु हुँदैन के। बच्चालाई हामी पहिला पहिला जे गर्थ्यौँ अहिले पनि धेरै घटेको छैन। पहिला पहिला बच्चालाई बोल्न लिएर हिँडेको थिएँ। पहिला पहिला जब बच्चा भर्खर भर्खर हिँड्न थाल्छ, बामे सार्न थाल्छ, बामे थाहा छ नि, बिर्सिनु भएको छैन नि, थाहा छ? त्यही त, फेरि बामे भने अर्को कम्युनिस्टलाई बामे भन्ने छ भन्थ्यो, त्यो बामे भने यो बामे हिँड्नु। जब बच्चा बामे सर्न थाल्छ उसलाई हामी हिँड्न प्रेरणा दिन्छौँ। हिँड मेरो छोरो हिँड, थिगिली बाबा थिगिली थिगिली छोरो हिँड, लाथे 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 हिँड। तर जब बच्चा हिँड्न थाल्छ फेरि के भन्छ? अति हिँड्ने गाला चुडा यो गरे के?
Oh my God, म त मरिहाल्छु।
जब बच्चा भर्खर भर्खर हाँस्न थाल्छ उसलाई हाँस्न प्रेरणा दिन्छ। हाँस्यो मेरो छोरा, हाँस्यो, हाँस्यो, हाँस्यो। जब बच्चा हाँस्न थाल्छ ठुला मान्छेलाई दाँत देख्नुहोस् परेको। जब बच्चा हिँड्न खोज्छ, जब बच्चा रुन थाल्छ, नलो मेरो छोरो नलो, मामु मामु पापा न। जब बच्चा रुन्छ, हेर्नुहोस् साथी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो त उमेर लगभग हामी लगभग यस्तै यस्तै गर्ने, तर यदि नेपाल, नेपाली संस्कृति परम्परा र आफ्नो जाति र नानीहरूलाई बचाइराख्ने भने यो पुरानो शैलीको शिक्षा हुँदैन। यसरी हप्काएर दब्काएर कुटेर होइन। यस्तो शिक्षाले त यी बच्चाहरूले के पनि गर्न सक्दैनन्। यदि हामीले हप्काएर तर्साएर यिनीहरूलाई बढाउन खोज्यौँ, पढाउन खोज्यौँ, आफू पकडमा राख्न खोज्यौँ भने यिनीहरू न धरती टेक्न सक्छन् न जुन छुन सक्छन्। न धरती टेक्छन् न जुन छुन्छन्, पढाइमा त पास होलान् तर जीवनमा फेल हुन्छन्। हाम्रा नानीहरूलाई पढाइ र जीवन दुईटै ठाउँमा पास हुनका लागि हामीले राम्रो शिक्षा दियौँ। के भयो? सिद्धियो? पैसा पच्यो? पाप लाग्छ, पाप। जनताले जाऊ भने मैले जानुपर्छ। ओके, मैले सिद्ध्याएँ। सिद्ध्याउनुभन्दा पहिला म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। यो के यस्तो दोकान त मैले कहिले थाहा थिइनँ। मलाई गाली गर्ने होइन, तपाईँहरूलाई गर्ने, तर आयोजकलाई होइन, गजुरेललाई त्यत्रोबाट ल्याएको बोल्न देऊ भन्छ। ओके, म जाँदा जाँदै यही भन्न चाहन्छु कि अब मनोज गजुरेल आउनु क्यारिकेचर नगर्ने यो मिल्छ? मिल्दैन। धेरै बोलिनँ मैले, टाइम सिद्धियो। अब मेरो त पेसै दोकान हो, बोलेर खानुपर्ने, कम्पनी नै पुऱ्याएको छ, तर यो टाइम छैन। डोनाल्ड ट्रम्पको नक्कल गरेर म तपाईँसँग बिदा हुन्छु। डोनाल्ड ट्रम्प आफूलाई संसारको शक्तिशाली राष्ट्रपति ठान्छन्, संसारको बारेमा थाहा छ भन्छन्, तर तिनलाई यति पनि थाहा रहेनछ कि यो ग्लोबमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। होइन साँच्ची? एउटा युट्युबमा हेर्न, डोनाल्ड ट्रम्प नेपाली भन्ने नेपाल भनेको
Oh, this is Nepal.
Nipple is my country is Nepal. Nepal भनेको
Oh, this is Nepal.
नेपाललाई निप्पल भन्दैछ। भुटान भनेको
Oh, this is button.
नेपाललाई निप्पल, भुटानलाई बटन, चाइना भनेको
Oh, this is China. किन छैन छ?
गोर्खा भनेको के अरे होइन, बुद्ध, बुद्ध भनेको
Oh, this is, oh, this is Buddha. Buddha.
Yoga भनेको
Oh, are you doing yoga? तैँ खा।
बुद्धलाई बुढा, योगालाई योखा, गोर्खा भनेको
Hey, are you Gorkha?
तै खा। मलाई पनि झनक्क बाहुनको रिस उठ्यो। फेरि हेर्नुहोस्, बाहुनको रिस त देखाएको छैन अहिलेसम्म, बिचरा कहिले पनि रिसाएन बाहुन, तर अब बाहुन रिसाउँदैछ। बाहुन रिसायो भने के पनि हुँदैन, केही हुँदैन, हान्न हान्न खोज्छ तर नडराइकन भागिहाल्छ। त्यसलाई भन्छ बाहुनको रिस। मलाई लाग्यो यसले अलिअलि अङ्ग्रेजी नेपाली सिकाउनु पर्यो। 15 दिन लगाएर नेपाली सिकाएँ, 16औँ दिन हुँदा मलाई पनि सिकाइदिने भएछ। अनि 17औँ दिनमा अनलाइनमा भेट हुने कुरा थियो, अलि ढिलो आएँ। डोनाल्ड ट्रम्पजी त रिसाएर आगो भएर बसेर यत्रो आँखा,
Hey, Nepali, Nepali teacher, lazy teacher, अल्छी नेपाली
भने मलाई नेपाली अल्छी, मलाई पनि झनक्क रिस, नेपाली त अल्छी हुँदैन। अनि मैले पढाउने स्कुलका 500 जना बच्चाको भिडियो पठाइदिएर भने, look at here Donald Trump, नेपालीहरू अल्छी छैन, अल्छी भएको यति धेरै बच्चा कसले जन्माउँथ्यो? अनि फेरि के भन्छन्, no Nepali people are गरिब, नेपालीसँग पैसा छैन भने। मलाई पनि झनक्क रिस उठ्यो। अनि हाम्रो प्रधानमन्त्री निवास बालुवाटारको जग्गाको फोटो पठाइदिएर भने, look at here Mister Trump, अरू देशका नेताले त देश बेच्छन्, हाम्रो देशको नेताले त देशै किनिदिन्छन्। म बिदा माग्नुभन्दा पहिला म यही भन्न चाहन्छु, एकदमै खुसी लागेको छ। सुदूर पूर्व ताप्लेजुङको लिम्बू कम्युनिटीको 99% सोसाइटीमा जन्मिएर राई लिम्बू कम्युनिटीहरूसँग जोडिएर संसारभरिका नेपालीहरूलाई तिनको भाषा, संस्कृति, परम्परालाई जोड्दै तीभन्दा सबैभन्दा माथि नेपाललाई राख्ने एउटा अभियानमा तपाईँले मलाई एउटा साथी बनाउनु भयो, यो मौका दिनुभयो। सम्पूर्ण हङकङेली नेपालीहरूको हृदयमा रहेको आफ्नो मातृत्व, मातृभाषा र मातृभूमिको प्रेमलाई मनोज गजुरेल दिल खोलेर सम्मान गर्न चाहन्छ। र म यही भन्छु कि सबैको मातृत्व भाषा प्यारो लाग्छ। म जहिले पनि भन्छु, मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी।